ल सबैलाई नमस्कार है। हिजोको अलिकति प्रश्न चाहिँ सामान्य हो कि त्यो चाहिँ हिजोको प्रश्न नम्बर 1 है, हेर्नु ल। प्रश्न नम्बर 1 को त्यो एब्सोल्युट प्रोटेक्सन हुन्छ त्यो भनेको वातावरण जुन अवस्थामा छ त्यसलाई चाहिँ त्यही अवस्थामा रहन दिने भन्नुभयो नि। एब्सोल्युट प्रोटेक्सनको यसलाई नेपालीमा भन्छ निरपेक्ष। अप्सन कतिमा छ हेर्नु होला, यो निरपेक्ष संरक्षण। त्यो वातावरण संरक्षण गर्दा अर्कै हुने भयो होइन त्यहाँ। ल ल भयो हेर्नु है यो। ल अब आउँ 1 नम्बरमा हेर्नु। आजको विज्ञान प्रविधिसँग सम्बन्धित छ सबै च्याप्टर। यो त तपाईँ सबै साइन्सबाट के हो नि, त्यो त मलाई आउँदा तपाईँलाई धेरै थाहा हुन्छ। यो आजको रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? के होला रुख सम्बन्धी अध्ययन गर्ने? हजुर बी नम्बरको हुन्छ यो है। पेडोलोजी भने के होला? पेडोलोजी भने के होला? माटो, स्टडी अफ सोइल। यो भनेको अनि पनि यो जान्नु होला, पेडो एकदम महत्त्वपूर्ण माटो हो। माटोको अध्ययन गर्ने भनेको पेडोलोजी हो है, पेडोलोजी। 2 नम्बर इभोल्युसनका बारेमा अध्ययन गर्ने विज्ञानले के भनिन्छ? यसलाई क्रिएसन हुन्छ यो, क्रिएसन है, यो सृष्टि विज्ञान क्रिएसन है। यो मेटा तत्त्वज्ञान होइन, क्रिएसन भनेको यो खास इभोल्युसन भनेको नन लिभिङबाट कसरी लिभिङ भयो, त्यो एक दुई त लामो प्रक्रिया त अरबौँ वर्ष छ यो, बुझ्नु नि? त्यो साइन्स अफ क्रिएसन भनेको सृष्टि विज्ञान। यो फादर अफ इभोल्युसन को होला फेरि? यो फादर अफ इभोल्युसन पनि जान्नु, यो भनेको डार्विन हुन्, चार्ल्स डार्विन होइन, चार्ल्स डार्विन। अर्को यसमा तपाईँले एउटा अर्कोले पनि लेखिन्छ यहाँ, chemical evolution of life कसले चिनिन्छ? केमिकल इभोल्युसन लाइफ जान्नु होला, कसले दिएको यो सिद्धान्त? यो पनि एकदम एक्जाममा सोध्न सक्छ। Oparin and Haldane, Oparin and हाल्डेनले chemical evolution of life. Chemical evolution life भनेको नन लिभिङबाट कसरी लिभिङ भयो भन्ने हो यो। ल 3 नम्बरमा लेख्नु, हेर्नु, विद्युतका पिता को भन्दा कसले चिनिन्छ? विद्युतका पिता को हो? विद्युतका पिता भनेको माइकल फाराडे है, विद्युतका पिता भनेको माइकल फाराडे। अनि विद्युत कसले पत्ता लगाएको? विद्युत पत्ता लगाउने फेरि को होला फेरि? विद्युतका पिता त माइकल फाराडे हो। सबभन्दा पहिला विद्युत पत्ता लगाउने कसले होला? सबभन्दा पहिला इलेक्ट्रिसिटी कसले पत्ता लगाएको? इलेक्ट्रिसिटी पत्ता लगाउने भनेको बेन्जामिन फ्र्याङ्कलिन, बेन्जामिन है, बेन्जामिन फ्र्याङ्कलिन है, बेन्जामिन फ्र्याङ्कलिनले 1749मा त्यो थन्डरिङ चट्याङ पर्छ नि, थन्डर स्टर्म आउँछ नि, चट्टान आउँछ हो, त्यसमा चाहिँ विद्युत उत्पत्ति हुन्छ, विद्युत निस्कन्छ भनेर यो अमेरिकाका बेन्जामिन फ्र्याङ्कलिनले 1749मा the thundering rod पत्ता लगाएको हो। तपाईँलाई थन्डरिङ रड मात्र कसले पत्ता लगाउन पनि सक्छ त्यो है, थन्डरिङ रड बुझ्नुभयो नि। फादर अफ इलेक्ट्रिसिटी भन्यो भने यो हाम्रो माइकल फाराडे भयो, तर विद्युत पत्ता लगाउने भन्यो भने चाहिँ बेन्जामिन फ्र्याङ्कलिन। अनि न्युटन त सुन्नुभयो, न्युटन को हो? न्युटन त न्युटनको अलि आउला त्यहाँ ल अफ मोसन होइन, ल अफ ग्राभिटी पत्ता लगाउने। त्यसपछि यिनीहरूको फादर अफ मोडर्न फिजिक्स हो। फादर अफ मोडर्न फिजिक्स भनेको न्युटन हो। अनि जोन डाल्टन भनेको एटोमिक थ्योरी, एटम कसले पत्ता लगाएको हो? यही जोन डाल्टनले पत्ता लगाएको। ल अफ पार्सियल प्रेसर मल्टिपल, त्यसपछि यिनका धेरै छन् यिनका। कलर ब्लाइन्डनेसको बारेमा अध्ययन गर्ने जोन डाल्टनले हो,
बोल्नु त।
बुझियो होइन?
साउन्ड आएन। बोल्नु त हजुर, आयो भयो, ठिक छ, ठिक छ।
ल हेर्नु है यो माइकल फाराडे, ल भएन यो। ल जान्नु नि, जोन डाल्टन एटोमिक थ्योरीका पिता हुने नि, फादर अफ एटोमिक थ्योरी।
अल्बर्ट आइन्स्टाइन भनेको फादर अफ साइन्स भनेको अल्बर्ट आइन्स्टाइन हो। Father of science, theory of relativity, photo electric effect यी आइन्स्टाइनले पत्ता लगाएका धेरै कुरा छन् यिनको पत्ता लगाएका है। यो 4 नम्बरमा हेरौँ। 4 नम्बरमा आजको सजिलो हुन्छ विज्ञान प्रविधि। टेलिभिजनका पिता कसले चिनिन्छ? जेएल बियर्ड। जेएल बियर्ड टेलिभिजनका पिता हुन्। जेएल बियर्ड है, जेएल बियर्ड टेलिभिजन। एएल ब्रिगेड भन्ने आउन सक्छ कहिले काहीँ फेरि ब्रिगेड, एएल ब्रिगेड आयो भने त्यो घडी है, घडी। ड्यामलर भनेको त गाडी हो, थाहा छ नि तपाईँलाई। ड्यामलर बेन्च, मर्सिडिज गाडी सुन्नुभयो हो, भेहिकल। त्यसपछि पास्कल प्रेसर छन्, Pascal law of hydraulic press कसले पत्ता लगाएको? ल तपाईँले पास्कलको नियम त पास्कल त प्रेसरसँग सम्बन्धित हो। चलाउन सक्छ law of hydraulic press, hydraulic press गाडीहरूमा परेको हुन्छ नि, त्यो हाइड्रोलिक प्रेस कसले पत्ता लगाएको? पास्कलले पत्ता लगाएको। जिलेट भनेको त बिलेट भयो, बिलेटकै दारी काट्ने बिलेट हुन्छ नि, भयो नि यो। ल कम्प्युटरका पिता भनेर कसले चिनिन्छ है? यसमा दुइटा जान्नु, एउटा चार्ल्स ब्याबेज जान्नु, यो कम्प्युटरको फादर अफ कम्प्युटर हो। डगलस इङ्गेलबार्ट यो जान्नु, यो भनेको कम्प्युटर माउस, माउस MUSE होइन, माउस। कम्प्युटरको माउस कसले पत्ता लगाएको? डगलस एङ्गलबार्टले पत्ता लगाएको हुन् है, डगलस एङ्गलबार्ट। एनालाइटिकल इन्जिन तलका मध्ये केसँग सम्बन्धित छ? एनालाइटिकल इन्जिन के होला ल? एनालाइटिकल इन्जिन यही हो, चार्ल्स ब्याबेज है, चार्ल्स ब्याबेजसँग सम्बन्धित छ। ल एनालाइटिकल इन्जिन भनेको त्यो कम्प्युटरै हो कि यो क्यालकुलेसन। ल हेर्नु, प्रयोगात्मक विज्ञानका पिता भनेर कसले चिनिन्छ होला? Father of experiment, father of experiment Archimedes, Archimedes. Prince of experiment भन्यो भने चाहिँ माइकल फाराडे है। अब यो हामीले के पऱ्यो? फादर आर्किमिडिज। आर्किमिडिजका के के छन् ल भने आर्किमिडिजले पत्ता लगाएको मैले दुई तिनवटा भनिदिन्छु ल, यहाँ सबैको जान्नु तपाईँले। आर्किमिडिज भनेको एउटा तपाईँले यो एक्सपेरिमेन्ट यो जान्नुभयो आर्किमिडिजको, यिनले पत्ता लगाएको एउटा चाहिँ रिलेटिभ सापेक्ष घनत्व, यो त तपाईँलाई थाहा छैन, relative density, principle of lever, lever अन्त तपाईँले सुन्नुपर्ने होइन, पढ्नु पनि भयो यो principle of lever. Give me a place to stand on and I will move the earth भन्छ, सुन्नुभयो नि, प्रिन्सिपल अफ लिभर यिनैले पत्ता लगाएका हुन्। त्यसपछि गएर अर्को चाहिँ बियोन्से फोर्स सुन्नुभयो, बियोन्से फोर्स, अप थ्रस्ट सुन्नुभयो नि, up thrust, law of floating body पनि भन्छ यसलाई, ल अफ फ्लोटिङ बडी अथवा यो त अपवार्ड फोर्स लाग्छ नि त्यो होइन। यो कुनै पनि वस्तु जुन भरेको पानीमा कुनै वस्तु राख्दाखेरि त्यो वस्तुले त्यो आफ्नो तौल बराबरको पानी के गर्छ, विस्थापित गर्छ नि, हो त्यो भनेको बियोन्से फोर्स। अनि गएर पाइको मान पनि थाहा छ नि तपाईँलाई, पाइको मान पनि यिनीहरूले पत्ता लगाएका हुन्। है पाइको नाममा, पाइको मानबाट, पाइको भेल्युबाट ल के अरे measurement of circle, sphere, spiral त्यो पत्ता लगाउन सकिन्छ त्यो है। जान्नु ल त म धेरै लेख्नु ल। न्युटनको बारेमा त जान्नु, न्युटनको भइहाल्यो। अनि लुई पास्चरको बारेमा के छ ल? लुई पास्चर जम्प थ्योरी जान्नु लुई पास्चरको एउटा फर्स्ट एउटा जर्म थ्योरी है, जर्म थ्योरी अफ डिजिज। अनि गएर फादर अफ भ्याक्सिनेसन भन्छ यिनलाई। यिनले के को भ्याक्सिन पत्ता लगाएका हुन्? रेबिज है। हाइड्रोफोबिया कसले पत्ता लगायो भने यिनीहरूले पत्ता लगायो। हाइड्रोफोबिया थाहा छ नि, पानीदेखि डराउने रोग हाइड्रोफोबिया। ल अब अर्को लेख्नु हेर्नु 8 नम्बरमा गणितका पिता भनेर कसलाई चिनी भनिन्छ? गणितका पिता हो आर्किमिडिज है, आर्किमिडिज। स्टेफन हकिङ जान्नु होला, यिनी स्टेफन हकिङ यिनी ब्ल्याक होलको बारेमा, क्वान्टम थ्योरीको बारेमा बुझ्नुभयो नि। स्टेफन हकिङको बुकहरू जान्नुपर्छ, 6वटा बुक छन् यिनका है। स्टेफन हकिङ, ग्यालिलियो ग्यालिली भनेको फादर अफ फिजिक्स भनेको ग्यालिलियो ग्यालिली हो। यिनले पत्ता लगाएको दूरबीन होइन, त्यसपछि गएर कम्पास, थर्मोमिटर, त्यसपछि गएर यिनले त चन्द्रमाको आफ्नै प्रकाश हुँदैन, यिनले आफूले जुन पत्ता लगायो नि दूरबीन, त्यो दूरबीन हेरेर चन्द्रमाको आफ्नै प्रकाश हुँदैन भन्ने कुरा चाहिँ ग्यालिलियो ग्यालिलीले पत्ता लगाएको हुन्। त्यसपछि गएर यिनले चाहिँ यो हाम्रो जुन बृहस्पतिको उपग्रह छ नि गेनिमेड भन्ने, त्यो सौर्यमण्डलको सबभन्दा ठुलो हो, त्यो पत्ता लगाएको पनि यिनीहरूले हो। त्यसपछि हाम्रो जुन शनि ग्रहको रिङ सिस्टम छ नि, शनि ग्रहलाई रिङ प्लानेट भन्छ हो, शनि ग्रहमा रिङ छ, रिङबाट बनेको हुन्छ भनेर चाहिँ यो ग्यालिलियो ग्यालिलीले पत्ता लगाएको हुन्, त्यो जान्नु होला। अनि गएर जुन हाम्रो यो निकोलस कोपर्निकसको हेलियोसेन्ट्रिक प्रिन्सिपल छ, सूर्यकेन्द्रित सिद्धान्त, त्यसलाई समर्थन गर्ने पहिलो वैज्ञानिक पनि ग्यालिलियो हो, फादर अफ फिजिक्स। त्यसपछि गएर न्युटनको त फादर अफ मोडर्न फिजिक्स जान्नु, न्युटनको law of gravity, law of motion, calculus, optics पत्ता लगाएको यिनले। अप्टिक्स भनेको सूर्यको प्रकाशमा कतिवटा कलर छन्? 7वटा कलर छन्, VIBGYOR है, त्यो जान्नु होला। यिनको प्रमुख वैज्ञानिकहरूको जन्मेको देश पनि जान्दा हुन्छ, जन्ममिति नजाने पनि भयो, केही प्रमुख प्रमुख जान्नु होला, 4, 5, 6 जनाको जान्नुपर्छ। जस्तै तपाईँले अब यो स्टेफन हकिङको जन्ममिति जान्नु, न्युटनको जन्ममिति जान्नु, यो आर्किमिडिज कहिले जन्मेको? आर्किमिडिज जन्मेको ईसापूर्वमा, आर्किमिडिज ईसापूर्व 287 जन्मेको आर्किमिडिज। अनि गएर यसको मृत्यु चाहिँ 212मा हो कि यो आर्किमिडिजको। ग्यालिलियो कहिले हो? ग्यालिलीको 1564मा जन्मेको यो, 1642मा यसको मृत्यु भएको हो ग्यालिलियो ग्यालिली। न्युटन कहिले होला भन्नु? न्युटनको 1642मा जन्मेको, 1727मा यसको मृत्यु भएको है। स्टेफन हकिङ कहिले जन्मेको? स्टेफन हकिङ जन्मेको यसको 300 वर्ष यो जन्मियो हेर्नु, यसको मृत्यु भयो, अर्की ग्यालिलियोको मृत्यु भयो 1642मा। त्यही 1642मा को जन्मियो? न्युटन जन्मियो। त्यसको 300 वर्षपछि को जन्मियो फेरि? स्टेफन हकिङ जन्मियो। र त्यसको 2018 को मार्च पाइको मान कति हुन्छ? यसमा मृत्यु भएको स्टेफन हकिङको। यो फेरि यो 1879 को मार्च 14मा को जन्मेको? अल्बर्ट आइन्स्टाइन जन्मेको। ल यसलाई मेटाइदिएँ। ल त्यो अलि मुख्य मुख्य जस्तै Albert Einstein, Stephen Hawking, Galileo Galilei, Sir Isaac Newton, यी फिजिक्सका एकदमै विद्वान हुन्। यिनीहरूको जन्म र मृत्युमा पनि के छ? इन्सिडेन्ट छ के त्यो है। ल अर्को हेर्नु 9 नम्बरमा स्टेफन हकिङको, म फेरि स्टेफन हकिङ यहाँ, स्टेफन हकिङ अर्को आउँछ पर्खनु, तल आउँछ, तल लेखौँला। ल स्टेफन हकिङको 212, त्यो ईसापूर्वको घट्छ क्या, त्यो ईसापूर्वको घट्ने हो। त्यही भएर 287मा जन्मे, 200 पनि 75 वर्ष बाँचे, 287 212। फादर अफ माइक्रोबायोलोजी भनेको कसले चिनिन्छ यो? अब यहाँ हेर्नु है, यो फादर अफ माइक्रोबायोलोजी यहाँ दिएका मात्रै लुई पास्चर हो, तर यहाँ कहिलेकाहीँ त लुई पास्चर नदिने पनि सक्छ। यो फादर अफ माइक्रोबायोलोजीमा लुई पास्चर नदिन सक्छ। तपाईँले हेर्नु यहाँ, तपाईँले एन्टिनो नाम सुन्नुभयो होला बायोलोजी, एन्टिनो भान लिभेनहुक, एन्टिनो भान लिभेनहुक फर्स्टमा तपाईँले लेख्नु, बुझ्नुभयो नि। फादर अफ माइक्रोबायोलोजीमा फर्स्टमा के हुनु पऱ्यो? एन्टिनो भान लिभेनहुक। त्यसपछि जानु होला लुई पास्चर।
त्यसपछि बल्ल लुई पास्चर जान्नु। यदि लुई पास्चर पनि छैन भने रोबर्ट कोच जान्नु। ल यहाँ दिएको भने लुई पास्चर हुन्थ्यो है, लुई पास्चर। एन्टोनी भान लिभेनहुक, यो ब्याक्टेरिया माइक्रोस्कोप प्रयोग गरेर सबैभन्दा पहिलो पटक ब्याक्टेरिया हेर्ने व्यक्ति हुन् एन्टोनी भान लिभेनहुक। एकदम चर्चित मान्छे हो यो है, एन्टोनी भान लिभेनहुक। तर माइक्रोस्कोप कसले पत्ता लगाएको फेरि? यो टाइम पुग्दैन होला। माइक्रोस्कोपको प्रयोग गरी पहिलो पटक ब्याक्टेरिया हेर्ने यो कसले हो? एन्टोनी भान लिभेनहुकले हो। अनि यो माइक्रोस्कोप पत्ता लगाएको चाहिँ कसले होला? यो माइक्रोस्कोप पत्ता लगाउने चाहिँ कसले हो? बाबु छोरा खान, बुझ्नुभयो नि? माइक्रोस्कोप पत्ता लगाउने बाबु र छोरा हुन्, हान्स एन्ड जोन्सन। एकदम इम्पोर्टेन्ट है, हान्स एन्ड जोन्सन जोखराए। हान्स एन्ड जोन्सन जोखराएले माइक्रोस्कोप पत्ता लगाएका हुन्। माइक्रोस्कोप पत्ता लगाउने हान्स एन्ड जोन्सन जोखराए, माइक्रोस्कोप प्रयोग गरेर ब्याक्टेरिया हेर्ने चाहिँ कसले हो? एन्टोनी भान लिभेनहुक। ल अब हेर्नु अर्को 10 नम्बर हेर्नु, परमाणु सिद्धान्तका पिता भनेको, परमाणु सिद्धान्त भनेको एटोमिक थ्योरी। यो भनेको एटोमिक थ्योरी, मैले अहिले पनि भनिसकेको छु। यो एटोमिक थ्योरी, एटोमिक थ्योरीका पिता भनेको जोन डाल्टन है। जोन अल्बर्ट आइन्स्टाइनलाई के को पिता भन्छ? फादर अफ, यसलाई फादर अफ अल्बर्ट आइन्स्टाइन भनेको father of science, father of science. Michael Faraday भनेको father of electricity. Thomas Alva Edison भनेको यो त वैज्ञानिकको पनि वैज्ञानिक हो, यो वैज्ञानिकका पनि वैज्ञानिक लेख्ने हो, वैज्ञानिकहरूका पनि वैज्ञानिक पनि। यिनले धेरै वस्तुहरू 1000 यिनलाई थाहा भएका चाहिँ 1093 वस्तुहरू यिनले पत्ता लगाएका छन्। त्यो थाहा भएको हो, नन त अननोन त अझ धेरै पनि हुन सक्छन्। यिनी कहाँका हुन्? यिनी अमेरिकाका हुन् है यिनी, थोमस अल्भा एडिसन। यिनलाई विजार्ड अफ मेन्लो पार्क पनि भन्छ यिनलाई। थोमस, यिनलाई के भन्छ थोमस अल्भा एडिसनलाई? Wizard of Menlo Park. Menlo Park भनेको अमेरिकाको क्यालिफोर्नियाको सिलिकन भ्यालीमा छ। मेन्लो पार्कको जादुगर बुझ्नुभयो नि, मेन्लो पार्कको जादुगर। के भन्नुभयो सर? हो, आफ्नो नाम आफै बिर्सने पनि हुन् यिनले, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक पनि हुन् थोमस अल्भा एडिसन। पछि आउला तिनको बारेमा हेर्ने। हजुर होइन नि, के भन्नुभयो तपाईँले? परमाणु सिद्धान्त एटोमिक थ्योरी हो यो, सिद्धा हुन् जोन डाल्टन। तपाईँले अटोवान भनेको त के हो? अटोवान भनेको त युरेनियम विखण्डन, fission of uranium, fission of uranium, यो भनेको अटोवान हो। यिनले एटम बम बनाएका हुन्, के प्रयोग गरेर? फिसन अफ युरेनियम प्रयोग गरेर। फेरि एटम बमको पिता को हुन् भन्यो भने यिनी यो एटम बमको पिता हुन् फेरि ओपेनहाइमर, ओपेनहाइमर पछि अटोवान, अटोवान पछि बल्ल अल्बर्ट आइन्स्टाइन। त्यसरी तपाईँले वैज्ञानिकको पनि क्रम जान्नुपर्छ, सबभन्दा मुख्य भूमिका कसको छ? ओपेनहाइमर, अटोवान, अल्बर्ट आइन्स्टाइन। त्यो आउला पछि आउँछ के यहाँ क्वेसनहरू होला यहाँ भयो नि। 10 नम्बरसम्म भयो। सेलुलर फोन त यो हाम्रो मोबाइल पनि कसले पत्ता लगाएको यो? मार्टिन कुपर है, मार्टिन कुपर। अर्को टेलिफोन चाहिँ Graham Bell, Alexander Graham Bell. यो हाम्रो जुन ल्यान्डलाइन फोन छ नि, टेलिफोन चाहिँ अलेक्जेन्डर ग्राम बेल है यो अलेक्जेन्डर, म सर्टकटमा लेख्ने ग्राम बेल। ल नेक्स्टमा जाउँ। ल।
थोमस अल्भा एडिसन जान्नु है, यो अमेरिकाको यो थोमस अल्भा एडिसन कुन देशको हो? यो थोमस अल्भा एडिसन हो अमेरिकाको, अमेरिका है, अमेरिकामा जन्मेको। यसको जान्नु होला। म तपाईँलाई केही कुराले ग्रामोफोन, प्रोजेक्टर, लाउड स्पिकर, सबभन्दा महत्त्वपूर्ण यो बिजुलीको बल्ब, यो बिजुलीको बल्ब त हजारौँ एटेममा यिनले पत्ता लगाएका हुन्। 999 पटक फेल भएर हजारौँ एटेममा यिनले चाहिँ बिजुली बल्ब पत्ता लगाएका हुन्। अनि गएर टाइपराइटर, यिनी जति पनि धेरै छ, टाइपराइटर, मुभी क्यामेरा हुन्छ नि, यो मुभी क्यामेरा, चलचित्रको क्यामेरा यिनीहरूले पत्ता लगाएको हुन्। यहाँ के सोधेको छ यहाँ? थोमस अल्भा एडिसनको आविष्कार चलेको कुन हो? मोसन पिक्चर, यो यहाँ यही हो मोसन पिक्चर क्यामेरा है, motion picture camera, movie camera के चलचित्रको camera, vote counting machine पनि, vote counting machine, vote counting machine, मतगणना यन्त्र पनि कसले पत्ता लगाएको? यिनीहरूले पत्ता लगाएका हुन्। अर्को मिमोग्राफ, यो नक्कल गर्ने हो मिमोग्राफ भनेको, मिमोग्राफ। त्यसपछि गएर रेमिङटन भनेको कपाल काट्ने, रेमिङटन आदि। यिनी सबै कसले पत्ता लगाएको? यिनीहरू थोमस अल्भा एडिसनले पत्ता लगाएका हुन्। यति जाने हुन्छ तपाईँले थोमस अल्भा एडिसनको बारेमा। म्यारी क्युरी र पियरे क्युरीले सन् 1918मा के पत्ता लगाएका थिए? यो ऊ हो कि यो पोलिनियम हो। यिनले पत्ता लगाएको जान्नुलाई यो धेरै के चाहिँ नजान्नु तपाईँले। यो म्याडम क्युरी र यिनले पत्ता लगाएको, म्याडम क्युरी पियरे क्युरी त होइन, म्याडम क्युरीको तपाईँले के जान्नु होला? एउटा चाहिँ यिनको रेडियो एक, हजुर, रेडियो एक्टिभिटीको नामाकरण है, रेडियो एक्टिभिटीको नामाकरण गर्ने एउटा, यो दुईटा रेडियम, यो रेडियो एक्टिभिटीको नामाकरणहरू 1903मा आयो। यसैबाट नोबेल पुरस्कार पाएको हुन् यो madam Curie, Pierre Curie, Henri Becquerel, तिनजनाले पाएको हुन् रेडियो एक्टिभिटीको नामाकरण। रेडियो एक्टिभिटी पत्ता लगाउने यिनीहरूले, फेरि रेडियो एक्टिभिटी पत्ता लगाएको हेनरी ब्याकुरेलले हो। हेनरी ब्याकुरेल भनेको म्याडम क्युरीको गुरु हो है। दुई नम्बरमा लेख्नु यिनले पत्ता लगाएको, यस्तो धेरै छैन यो, यिनले पत्ता लगाएको रेडियम, रेडियम यो 1911मा रेडियम 1911मा नोबेल पुरस्कार पाएको हुन् केमिस्ट्रीमा। यो फिजिक्समा, यो केमिस्ट्रीमा, फिजिक्स र केमिस्ट्रीमा नोबेल पुरस्कार पाउने एकमात्र वैज्ञानिक छ, बुझ्नुभयो नि, त्यो भनेको म्याडम क्युरी हो। फिजिक्समा फेनोमेना अफ रेडिएसन अर्थात् रेडियो एक्टिभिटीमा तिनजनाले पाएको र रेडियम भनेको केमिस्ट्रीमा 1911मा पाएको र अर्को पत्ता लगाएको पोलिनियम हो कि यो, त्यो पोल्यान्ड, यिनीहरू पोल्यान्डको हो नि त यो, त्यो आफ्नै देशको नामबाट राखेको यो। ल,
पहिलो महिला पनि हो।
पहिलो महिला त भइसक्यो पनि भइहाल्यो। कुन यो भन्नुभएको बी नम्बरको? यिनी सबै यो थोमस अल्भा एडिसनको यिनीहरू, यिनी सबै थोमस अल्भा एडिसनले पत्ता लगाएको। तपाईँले अब म्याडम क्युरीको केही नजान्नु, म्याडम क्युरीले पत्ता लगाएको तिनवटा कुरा जान्नु। रेडियो एक्टिभिटीको नामाकरण भन्नुभयो नि, रेडियो एक्टिभिटी खास तिनजनाको यस रेडियो एक्टिभिटीमा तिनजनाको योगदान छ कि हो। सुरुमा पत्ता लगाएको हेनरी ब्याकुरेलले, त्यसलाई चाहिँ यो रेडियो एक्टिभ एलिमेन्ट नामाकरण गरेको चाहिँ म्याडम क्युरी र पियरे क्युरी, यो श्रीमान श्रीमती हुन्, यिनीहरूले पत्ता लगाएका हुन् र यी तिनजनालाई 1903 को फिजिक्समा नोबेल पुरस्कार दिएको थियो। 50% हेनरी ब्याकुरेललाई 50% चाहिँ यिनका श्रीमान श्रीमती दिएको, बुझ्नुभयो नि। अर्को त रेडियम चाहिँ 1911मा पत्ता लगाएको, 1911को केमिस्ट्रीको नोबेल प्राइज हो यो रेडियम। अनि आफ्नो देशको जुन पनि पोल्यान्डको आफ्नो देशको नामबाट पोलिनियम राखेको हो है। तर यहाँ यसरी पोलिनियम एन्ड रेडियम यसरी दिनुहुन्थेन, 1918मा पत्ता लागेको चाहिँ पोलिनियम हो यो। विज्ञानका दुईटा क्षेत्रमा नोबेल पुरस्कार प्राप्त गर्ने को हुन्? यही हो हाम्रो म्याडम क्युरी।
है। स्टेफन हकिङको बारेमा पढौँला हामीले। जोन डाल्टनको मैले भनिसकेँ एटोमिक थ्योरी, यिनको यहीँ लेख्नु पनि हुन्थ्यो जोन डाल्टनको atomic theory, law of partial pressure, law of partial pressure। त्यसपछि गएर एउटा यो, एउटा यो, अनि अर्को चाहिँ होला यो कलर ब्लाइन्डनेस। कलर ब्लाइन्डनेसको बारेमा अध्ययन गर्ने पहिलो वैज्ञानिक पनि जोन डाल्टन हुन्। ल अफ मल्टिपल प्रोपोर्सन सुन्नु, law of multiple proportion, law of multiple proportion नै हो। Law of multiple proportion, law of multiple proportion पनि जोन डाल्टनको हो। अर्को अरोरा बोरेलिस भन्ने छ। अरोरा बोरेलिस, अरोरा बोरेलिस भनेको पृथ्वीको उत्तरी ध्रुवमा देखिने प्रकाशको पुञ्ज, पृथ्वीको उत्तरी ध्रुवमा देखिने प्रकाशको पुञ्ज अरोरा बोरेलिसको पनि कसले पत्ता लगाएको? अरोरा, यो पनि कसले पत्ता लगाएको? जोन डाल्टनले पत्ता लगाएका हुन्। अरोरा बोरेलिस। एटोमिक थ्योरी जान्नु, एटम कसले पत्ता लगायो भने पनि त्यही हो, एटोमिक थ्योरी। अनि गएर अपूर्ण चाप भनेको law of partial pressure, law of multiple proportion, colour ब्लाइन्डनेसको बारेमा अध्ययन गर्ने पहिलो वैज्ञानिक। थाहा छैन कलर ब्लाइन्डनेसले प्राइमरी कलर छुट्याउन सक्दैन। प्राइमरी कलरमा कुन कुन रङ पर्छ ल भन्नु? प्राइमरी कलर भनेको के के हो? प्राइमरी कलर भनेको हेर्नु होला, प्राइमरी रङ, प्राइमरी कलर भनेको हरानी। प्राइमरी कलरमा तिनवटा रङ हुन्छन्, हरानी, हरियो रातो निलो, हरियो रातो निलो। कलर ब्लाइन्डनेस लागेको मान्छे बिरामीले प्राथमिक रङ छुट्याउन सक्दैन, बुझ्नुभयो नि? ल हरानी जान्नु ल। हजुर होइन नि, 14 नम्बरको भयो होइन यो नोबेल पुरस्कार। विज्ञानका दुईवटा क्षेत्रमा पदक प्राप्त, विज्ञानका नोबेल पुरस्कार कति विधामा दिन्छ? नोबेल पुरस्कार 6 विधामा दिन्छ है यो। अहिले आउला त्यहाँ डाइनामाइट भन्ने आउला, म त अल्फ्रेड नोबेलको बारेमा आउँछ हेर्नु, त्यसमा मैले भनौँला यो। विज्ञानका दुईटा विधामा नोबेल पुरस्कार पाउने भनेको म्याडम क्युरी। अल्बर्ट आइन्स्टाइनले तलको मध्ये कुन आविष्कारले सन् 1921 मा भौतिकशास्त्रको नोबेल पुरस्कार जितायो भनेको छ। यो जान्नु है, यिनको बारेमा तपाईँ भनिदिन्छु हेर्नु है यो। Theory of relativity, theory of relativity पनि एउटा त स्पेसल थ्योरी अफ रिलेटिभिटी पनि छ, अर्को जनरल थ्योरी अफ रिलेटिभिटी पनि छ। यिनले चाहिँ स्पेसल थ्योरी अफ रिलेटिभिटीमा नोबेल पुरस्कार पाउनु पर्थ्यो त्यति बेला 1905मै, तर त्यहाँ तिनको उमेर धेरै भयो त जम्मा 26 वर्षका थिए, 1905 जम्मा 26 वर्षका थिए। त्यो भर्खर केटालाई के दिने भने त्यति बेला दिएनन्, र पछि चाहिँ 1921मा दिएका उनीलाई। दुई नम्बर लेख्नु तपाईँले यो क्वान्टम थ्योरी अफ लाइट, यो पनि यिनैको क्वान्टम थ्योरी अफ लाइट। यही सिद्धान्तमा आधारित रहेर उनले अर्को के पढायो, फोटो इलेक्ट्रिक इफेक्ट। जान्नुभयो नि, हाम्रो जुन सोलर प्यानल हुन्छ नि हाम्रो घरहरूमा, हो त्यो हो, त्यसैमा आधारित छ कि photo electric effect. Photo electric effect यो त यो प्रकाश चुम्बकीय असरमा आधारित भएर त्यो हाम्रा के बनाउँछन्, यो सोलर सेलहरू बनाइन्छ कि यो। अर्को 3 नम्बरमा यिनले बनाएको, यिनले पत्ता लगाएको के जान्नु भन्दाखेरि मास इनर्जी रिलेसन। थाहा छ नि मास इनर्जी रिलेसन, इनर्जी केमा डिपेन्ड गर्छ यो? इनर्जी केमा डिपेन्ड गर्छ ल भन्नु? इनर्जी केमा डाइरेक्ट डिपेन्ड मासमा गर्छ क्या यो।
यो तपाईँले त मैले पुरै इक्वेसन नलेखेको, तपाईँले जान्नु होला। ई इक्वल्स टु के छ? MC square. E equals to MC square. यो सी भनेको त के हो? प्रकाशको गति हो, त्यो त कन्सट्यान्ट हुन्छ नि। त्यही भएर ऊर्जा केसँग डिपेन्ड गर्छ? माससँग। जति धेरै मास हुन्छ कुनै पनि वस्तु प्रकाशको गति जति छ नि त्यतिमा गयो भने चाहिँ ठुलो मात्रामा इनर्जी उत्पादन हुन्छ कि होला। डिसीको पर्खन पर्खन अहिले त आउलाई पछि आउँछ त्यो मास इनर्जी रिलेसन होइन। अर्को जान्नु, यिनीहरूले पत्ता लगाएको स्काई is blue, आकाश कस्तो हुन्छ हो, त्यो तथ्य कसले प्रमाणित गरेको? अल्बर्ट आइन्स्टाइनले प्रमाणित गरेका हुन्। अर्को भनेको तपाईँले यो भेलोसिटी एडिसन थ्योरी, गतिको जोड सिद्धान्त, भेलोसिटी एडिसन थ्योरी पनि कसको? अल्बर्ट आइन्स्टाइनको। अर्को त यहाँ पनि देख्छ वेभ पार्टिकल डुअलिटी, कुनै पनि वस्तुले पार्टिकलको पनि बिहेभ गर्छ, वेभको पनि बिहेभ गर्छ के हो। यिनले पाएको चाहिँ यहाँ है, यो यिनले पाएको चाहिँ केमा हो? एउटै यो र खास यो भन्नु र यो भन्नु एउटै हो। अब यहाँ दुई यहीँ दिएको र मैले यो टिक लगाइदिएँ है ल। क्वान्टम थ्योरी अफ लाइटमा आधारित भएर यो फोटो इलेक्ट्रिक इफेक्ट हो कि यो प्रकाश छ, त्यो हाम्रो सोलरमा भएको जुन आइरन हुन्छ नि, आइरनमा आएर प्रकाश ठोकिन्छ, त्यहाँ फ्लो अफ चार्ज हुन्छ। त्यो फ्लो अफ चार्ज भनेको के हो? करेन्ट हो। ल है, 15 नम्बरको सी राइट एन्सर। 16मा हेर्नु, अल्बर्ट आइन्स्टाइन केसँग सम्बन्धित छन्? Theory of gravitation, theory of air pollution, theory of radioactivity हो यो, भनेको थ्योरी अफ रिलेटिभिटी, यो त सापेक्षतावादको सिद्धान्त। अहिलेसम्मको सबैभन्दा खतरा सिद्धान्त यही हो कि सापेक्षताको सिद्धान्त, थ्योरी अफ रिलेटिभिटी। महान भौतिक शास्त्री स्टेफन हकिन्स कुन देशका नागरिक हुन्? स्टेफन हकिन हुन् बेलायतको है, बेलायत। अनि गएर अल्बर्ट आइन्स्टाइन कुन देशका हुन् नि? अल्बर्ट आइन्स्टाइन हुन् जर्मनी। अल्बर्ट आइन्स्टाइन कुन देशका हुन्? जर्मनी। अल्बर्ट आइन्स्टाइन जन्मेको जर्मनीमा हो। यिनले पिएचडी गरेको स्विजरल्यान्डमा हो। यिनको मृत्यु भएको अमेरिकामा हो है, प्रिन्सटन अस्पतालमा यिनको मृत्यु भएको। ल अब अर्को हेर्नु 18 नम्बरमा, हकिङ केसँग सम्बन्धित छन् भन्छ हेर्नु यसमा। हकिङ भनेको एउटा चाहिँ यिनको त कस्मोलोजी, यिनको अध्ययनको क्षेत्र हो ब्रह्माण्डको उत्पत्ति, कस्मोलोजी। अर्को हेर्नु ब्ल्याक होल, क्वान्टमसँग क्वान्टम फिजिक्स छ तर ग्राभिटी हो, क्वान्टम ग्राभिटी हो यो, क्वान्टम ग्राभिटी, स्टेफन हकिङ। ल हेर्नु स्टेफन हकिङको म तपाईँले यहाँ बुकको यहाँ बुक स्टेफन हकिङको बुक जान्नु होला। एक नम्बरमा लेख्नु brief history of time. दुई नम्बरमा लेख्नु the grand design. तिनमा लेख्नु थ्योरी अफ एभ्रिथिङ। चारमा लेख्नु the universe in a nutshell, the universe in a nutshell भनेको ब्रह्माण्ड एकदमै संक्षिप्त छ, छोटो छ भनेको यो। पाँचमा लेख्नु ब्ल्याक होल एन्ड बेबी। यी सबै बुक हुन् नि, सबै बुक फिल्म पनि छन् सबै यिनका। छमा लेख्नु a brief answer to a big question, a brief answer to a big question. यी सबै बुक हुन् कसका भन्दा स्टेफन हकिङका बुकहरू हुन्।
है। स्टेफन हकिङका बुकको नाम हो यिनीहरू सबै लेख्नु है, यो जान्नु होला यो। अब लेख्नु 19 नम्बरमा, विश्व प्रख्यात भौतिकशास्त्री स्टेफन हकिङको निधन मार्च, पाइको मान कति हो? 3.3.14, 2018 यो जान्नु यति। जन्म कहिले हो? 1942 को जनवरी 8मा। जन्मको चाहिँ बेलायतको क्याम्ब्रिजमा, के अरे यिनी अक्सफोर्डमा जन्मेका हुन्, बेलायतको क्याम्ब्रिजमा यिनको मृत्यु भएको। यिनी मृत्यु हुँदै बेलामा पनि यिनलाई एउटा एएलएस भन्ने रोग लाग्थ्यो, मोटर न्युरोनसँग सम्बन्धित amyotrophic lateral sclerosis, amyotrophic lateral sclerosis, ALS, तपाईँले खोजेर पढाइनुहुन्छ, एएलएस नामक रोग लागेको थियो, एमिट्रोफिक लेटरल स्क्लेरोसिस, मोटर न्युरोनसँग सम्बन्धित हो यो रोग लागेको थियो। यिनी चाहिँ क्याम्ब्रिज विश्वविद्यालयको थ्योरिटिकल कस्मोलोजी डिपार्टको यिनी डाइरेक्टर थिए। The universe in a नटसेलका लेखक को हुन्? हो यो विलियम हकिङ चाहिँ, यो स्टेफन हकिङ हुनु, यहाँ ठिक छ, केही फरक, हकिङ्स अनि हकिङ्स। यो theory of exploding black holes drew upon both relativity theory and quantum mechanics भनेको नि यहीँको उसको हकिङको यो। यता आउँदै भने कि यो डार्विन दिएको छ, न्युटन दिएको छ, पुराना मान्छे भइहाले। स्टेफन हकिङको यो। तलको मध्ये कुन पदार्थको आविष्कारक अल्फ्रेड बर्नार्ड नोबेलले गरेका हुन्? अब एटम बम कसले होला ल भन्नु? एटम बम कसले हो? एटम बम पत्ता लगाएको फर्स्ट तपाईँले एक्जाम आउनु पर्यो ओपेनहाइमर। ओपेनहाइमर भन्ने फिल्म छ नि त, इङ्ग्लिस फिल्म 2023 को ओस्कार अवार्ड जिते फिल्म हो यो ओपेनहाइमर। ओपेनहाइमर, ओपेनहाइमर। यदि अप्सनमा ओपेनहाइमर छैन भने मात्रै के हान्ने? अटो हान। यदि यो दुवै छैनन् भने आइन्स्टाइन। तिनवटा एउटा अप्सनमा, तिनवटै अप्सनमा हुन्नन्। यदि तिनवटै अप्सनमा आयो भने हान्ने के हो? ओपेनहाइमर हान्ने हो। एउटै यो, यसले पनि एटम बम पत्ता लगाएको, यसले पनि एटम बम पत्ता लगाएको। दोस्रो विश्वयुद्धको बेलामा अटोवान जर्मनीको, अटोवानले जर्मनीमा बनाएको, ओपेनहाइमरले अमेरिकामा बनाएको। यसले युरेनियमको प्रयोग गरेको, यसले प्रयोग गरेको अर्को हो के, यसले फिसन, यसले फ्युजन। सँग यो त साथी हो। ओपेनहाइमर भनेको वैज्ञानिक नेतृत्व, ओपेनहाइमर भनेको त म्यानहटन प्रोजेक्ट, म्यानहटन प्रोजेक्टको वैज्ञानिकहरूको नेतृत्व गरेको ओपेनहाइमरले, एकजना सदस्य आइन्स्टाइन हो है। ल अब डाइनामाइट यिनले कुन पदार्थ हो? डाइनामाइट चाहिँ यिनीहरूले, हाम्रो एन्सर चाहिँ यो डाइनामाइट हो। युरेनियम विखण्डन भने मात्रै हटाउन है यो डाइनामाइटको जानालाई यिनले, मैले तपाईँलाई के अरे डाइनामाइट नोबेल पुरस्कार भनेको नोबेल पुरस्कार थोरै म तपाईँलाई नोबेल पुरस्कार तपाईँले 2023मा 24 पाएको तपाईँले जान्नुपर्छ। यहाँ स्थापना 1896मा हो, वितरण 1901बाट यो। अनि यो डाइनामाइट कसले पत्ता लगाएको हो? अल्फ्रेड बर्नार्ड नोबेल। यिनी कुन देशका हुन्? यिनी हुन् स्विडेन। यिनको देशको नाम हो स्विडेन है, यो स्विडेनका हुन्। वितरण 1901मा कति विधामा? 5 विधामा। अनि गएर 1969बाट इकोनोमिक्स थप भएपछि 6 विधामा यो। पाँचवटा विधा थाहा छ नि तपाईँलाई कुन कुन विधा हो? फिजिक्स र केमिस्ट्री हो, अनि गएर साहित्य भयो एउटा, त्यसपछि गएर शान्ति भयो, अनि मेडिसिन भयो, पछि थपेको इकोनोमिक्स भयो, अरू के हुन्छ? अर्थशास्त्र भयो। अर्थशास्त्र पाँचवटा विधा जान्नु है यो। पाँचवटा विधामा म तपाईँलाई फिजिक्स नलेख्ने हुन्छ यो, अनि फिजियोलोजी अनि मेडिसिन, अनि गएर साहित्य, लिटरेचर अनि गएर शान्ति, यो पाँचवटा। पछि थप भएको इकोनोमिक्स। यो मध्ये शान्ति छ नि, शान्तिको कहाँबाट वितरण गरिन्छ होला? शान्तितर्फको नोबेल पुरस्कार वितरण गरिन्छ नर्वेको ओस्लोबाट। भन्नु भने अरू सबै स्विडेनको स्टकहोमबाट वितरण गरिन्छ। शान्तिको कहाँबाट वितरण गरिन्छ? नर्वेजियन ओलम्पिक के अरे नोबेल कमिटी भन्ने छ कि, भन्नुभयो नि। शान्तितर्फको नोबेल, शान्तिको नोबेल दिने भनेको ओस्लोबाट हो कि। यो तपाईँले आउन सक्छ यो एक्जाममा। ओस्लो, नर्वेको ओस्लोबाट शान्तिको, अरू छवटा कहाँबाट हो? स्विडेनको स्टकहोमबाट। मेडिसिनलाई फिजियोलोजी पनि भन्छ है, फिजियोलोजी। फिजिक्स, केमिस्ट्री, मेडिसिन, साहित्य अनि गरेर लिटरेचर र पिस 1901मा वितरण गरेको। अनि पछि थप भएको चाहिँ कुन हो? पछि थप भएको इकोनोमिक्स हो। कहिले थप भयो भनेर आउँछ एक्जाममा, पछि 1969मा थप भएको। ल अब नेक्स्ट क्वेसन हेर्नु 23 नम्बरमा। शान्तिको नर्वेको ओस्लोबाट वितरण गरिन्छ, अरू बाँकी कहाँबाट गरिन्छ? स्विडेनको स्टकहोमबाट वितरण गरिन्छ। सर्वप्रथम सूर्य र चन्द्रमाको त्यो व्यास नाप्ने कसले पत्ता लगाएको यो तरिका पत्ता लगाउने हुन् यो आर्किमिडिज है, आर्किमिडिज। अरू जोन डाल्टन थाहा नि, John Dalton father of atomic theory. Newton भनेको त थाहा छ नि, न्युटनको पढिसक्यो हामीले। ग्यालिलियोको जान्नु होइन, ग्यालिलियोको त मैले यिनको बारेमा थोरै ल्याउँछु एउटा यिनको टेलिस्कोप सर्टकटमा ल्याएँ, पेन्डुलम घडी भने यिनीहरूले हो। कम्पास, थर्मोमिटर त पुरानो थर्मोमिटर, अहिलेको क्लिनिकल थर्मोमिटर होइन, फेरि अहिलेको क्लिनिकल थर्मोमिटर पत्ता लगाएको चाहिँ ग्याब्रियल फरेनहाइटले हो है, ग्यालिलियोको जान्नु होला। अनि गएर हेलियोसेन्ट्रिक प्रिन्सिपलको समर्थन गर्ने यो कसको? यो सूर्य, यो भनेको सूर्य केन्द्रित सिद्धान्त हो कि यो सूर्य केन्द्रित सिद्धान्त कसको हो? यो निकोलस कोपर्निकस। क्यालकुलेटरको आविष्कार कसले गरेका हुन्? पास्कल। जेम्स वाटले के होला? इन्जिन। माइकल फाराडेको के होला? माइकल फाराडेको त तपाईँले जान्नु, Dynamo, generator, electric motor, electromotive force, EMF पनि सुन्नुभयो नि, इएमएफ पत्ता लगाउने यिनीहरूले हो। त्यसपछि गएर थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, पछि लेखौँला है, त्यो बाँकी रहेको पछि पनि त्यसको नाम आउला, पछि लेखौँला। अहिले यति मात्रै जान्नु, डाइनामो पत्ता लगाउने, जेनेरेटर पत्ता लगाउने, इलेक्ट्रिक मोटर पत्ता लगाउने, इलेक्ट्रोमोटिभ फोर्स पत्ता लगाउने कसले हो? Michael Faraday, father of electricity, prince of experiment. अब अर्को लेख्नु 25 नम्बरमा, त्यो फुल्टन गर्ने आवश्यक छैन यो। रेडियोको आविष्कार कसले गरेको हुन् अरे? अब ग्रेगर मेन्डल भनेको के हो? ग्रेगर मेन्डल भनेको यो फादर अफ इलेक्ट्रिक मोटर पछि इएमएफ, इलेक्ट्रोमोटिभ फोर्स, वंशाणुका पिता, father of genetics, father of genetics हुन्। म्याक्सवेल भनेको के हो? म्याक्सवेल क्वान्टम थ्योरी है यो। गुग्लिमो मार्कोनी जान्नु रेडियोको, यो आवश्यक पर्दैन यो मान्छेको नाम। रेडियोको आविष्कार गरेको, रेडियो र वायरलेस टेलिग्राफ पत्ता लगाएको व्यक्ति हुन् गुग्लिमो मार्कोनी।
है। यो म्याक्सवेल भने क्वान्टम थ्योरी चाहिँ कस्तो, फेरि म्याक्सवेल त यहाँ प्ल्याङ्क म्याक्सवेल हुनुपर्छ है, यो पी म्याक्सवेल। अर्को फेरि जेसी म्याक्सवेल भने त्यो होइन, फेरि प्ल्याङ्क म्याक्सवेल। वायरलेस टेलिग्राफ पनि गुग्लिमो मार्कोनीले हो। यसले चाहिँ गुग्लिमो मार्कोनीले वायरलेस टेलिग्राफबाट अमेरिका र युरोपलाई जोड्ने काम पनि यिनले गरेको हुन्। ल यो त अहिले पनि मैले भनिसकेको छु। यो टेलिफोन, यसको त धेरै व्याख्या गर्नै पर्दैन। यो दुईवटा मैले यसमा तिनवटा लेखेँ, यसलाई छोड्नु। स्यामुअल मोर्से जान्नु होला, यो telegraph Samuel Morse, Graham Bell telephone, Henry क्याभेन्डिसले के होला भन्नु, हाइड्रोजन है। यसको एन्सर के हुन्छ? 24को बी हुन्छ। यो अक्सिजन कसले हो? अक्सिजन जोसेफ प्रिस्टले। अनि गएर कार्बन डाइअक्साइड कसले होला? Joseph Black. Carbon dioxide Joseph Black, oxygen Joseph Priestley, अनि गएर हाइड्रोजन ग्यास हेनरी क्याभेन्डिसले हो। हाम्रो जनजीवनमा अत्याधिक प्रयोग हुने मोबाइल फोन, यो त अघि पनि भनिसकेँ मैले। यो मोबाइल फोन कसले होला भन्नु? Martin Cooper, Martin Joseph Niepce, नि आदि यहाँ निएफसी है, हेर्नु जोसेफ निएफसी, जो यसले जो भनेको हाम्रो क्यामेरा। अनि गुग्लिमो मार्कोनीले रेडियो, जोसेफ ब्ल्याक के जोसेफ ब्ल्याक, जोसेफ ब्ल्याकले के पत्ता लगाएको? CO2। Alexander Graham बेलले चाहिँ के हो? टेलिफोन, यसले चाहिँ मोबाइल। 27 नम्बरको D is right answer. Niepce, Joseph Niepce, त्यो मुभी क्यामेरा, यो अर्कै क्यामेरा हो, यो चाहिँ फोटो क्यामेरा। ल 28 नम्बर हेर्नु, यो जेनेरेटर कसले पत्ता लगायो? यो त एकदम सजिलो भयो, पनि भनिसक्यो यो माइकल फाराडे। अनि के के लेख्यो? Generator, dynamo, generator, electric motor. अब अर्को यसमा म तपाईँलाई थपिदिन्छु, यसले पत्ता लगाएको अर्को, यसको पनि फिजिक्स र केमिस्ट्री दुवैमा यसको पनि भूमिका। यसले फिजिक्समा पनि पत्ता लगायो, केमिस्ट्रीमा पनि पत्ता लगायो। माइकल फाराडे जान्नु होला, benzene, chlorine gas, theory of electromagnetic induction. तपाईँले इएम त बुझ्नुहुन्छ नि यो theory of electromagnetic induction, theory of electromagnetic induction, अथवा तपाईँले यसलाई चाहिँ प्रिन्सिपल अफ ट्रान्सफर्मर भन्न सक्नुहुन्छ। यसलाई principle of transformer है, principle of transformer. John Dalton भइसक्यो। जोन डाल्टन भनेको एटोमिक थ्योरी, लुई पास्चर भनेको फादर अफ भ्याक्सिनेसन, त्यसपछि गएर रेबिज खोप होइन, रेबिज, त्यसपछि गएर अर्को त जान्नु यो पास्चराइजेसन विधि हुन्छ नि, स्टेरिलाइजेसन छ नि, हो सबै कसले हो? लुई पास्चरले हो। डार्विन भनेको चाहिँ, डार्विन त फादर अफ इभोल्युसन हो, डार्विन, चार्ल्स डार्विन। यसले चाहिँ त्यसको चाहिँ यसको बुक जान्नु तपाईँले, Origin of Species, Origin of Species, Descent of Man, Descent of Man, यो कसको? डार्विनको है। Descent of Man, the Voyage of Beagle. यसले बेगल भन्ने तपाईँले यसको बारेमा पढ्नु भने डार्विनको बारेमा स्कुल कलेजतिर भोयाज अफ बेगल भन्ने पनि यसको बुक छ कि बुझ्नुभयो नि। यसले त यो एउटा पानी जहाज प्रयोग गरेर यो प्राणीहरूको यो जुन विकास छ नि, उत्पत्तिको विकास अध्ययन गर्न चाहिँ यो त विश्व भ्रमण निस्केका थिए।
त्यो तिनले the voyage,
कस्तो कस्तो लागिरहेको।
the VOYAG voyage of Beagle भनेको पानी जहाजको नाम हो के यो भोयाज। यिनको बुक हुन्, यो पनि बुक हो, यो पनि बुक हो। डिसेन्ट अफ म्यान भन्ने, डिसेन्ट अफ म्यान, अनि गएर स्पेसिस, ओरिजिन अफ स्पेसिस डार्विनका यिनीहरू। रेफ्रिजरेटर आविष्कार गर्ने वैज्ञानिक को हुन्? यहाँ हेर्नु, रेफ्रिजरेटर कसले पत्ता लगाएको? जेम्स। रेफ्रिजरेटर पत्ता लगाउने फ्रिज होइन यो, जेम्स हेरिसन। रेफ्रिजरेटर पत्ता लगाउने भनेको जेम्स हेरिसनले हो। यदि यो अप्सनमा छैन भने तपाईँले के लाउनुपर्छ? जेकब पर्किन्स आउनुपर्छ, जेकब पर्किन्स। के छ यहाँ? जेम्स हेरिसन है, यो जेम्स हेरिसन रेफ्रिजरेटर पत्ता लगाउने हो जेम्स हेरिसन। यदि अप्सनमा यो आएन भने के आउन सक्छ? जेकब पर्किन्स है, जेकब पर्किन्स। ल, यदि यो आएन भने जेकब पर्किन्स आउँछ। रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ होला? एमोनिया ग्यास प्रयोग गरिन्छ यो। डाइनामाइटका आविष्कारक को हुन्? अल्फ्रेड बर्नहार्ट है, यो बर्नहार्ट नोबेल है डाइनामाइटका आविष्कारक। यिनको बारेमा भनिसकेँ। यिन कुन देशका हुन्? यिनी स्विडेनका। यिनले जुन डाइनामाइट पत्ता लगाए, डाइनामाइटलाई बेचेर बनाएको जुन सम्पत्ति हो त्यसैबाट चाहिँ नोबेल पुरस्कार दिने हो है। डाइनामाइटको सम्पत्ति एकदम महँगो हुन्छ डाइनामाइट। अब यता जे प्रेसले भन्ने सक्यो, केले के पत्ता लगाएको? अक्सिजन पत्ता लगाएको यो। माइकल फाराडेको त यत्र भनिसक्यो हामीले यो। प्रेसर कुकर जान्नु, अब ल अफ प्रेसर मात्र भन्ने कसले होला? ल अफ प्रेसर तपाईँले चाहिँ जान्नु, ल अफ प्रेसर भनेको रोबर्ट बोइल है, रोबर्ट प्रेसर। अब प्रेसर कुकर पत्ता लागेको चाहिँ डेनिस पापिनले हो, डेनिस पापिन। ड्यामलर बेन्च चाहिँ मर्सिडिज गाडी हो नि यो बेन्च है। जान्नु निकोलस जोसेफ, यिनको परेन, निकोलस जोसेफ परेन, डेनिस पापिन, ड्यामलर, एउटा यो जान्नु ड्यामलर, यो त गाडी हो। रोबर्ट बोइल के बोइल, यो केमिस्ट्रीमा पढ्नुपर्छ नि त Boyle. Law of pressure Robert बोइलको। ल अफ पार्सियल प्रेसर भन्यो भने चाहिँ फेरि कसको? ल अफ पार्सियल प्रेसर भनेको John Dalton, John Dalton. Computer माउसका आविष्कार कसले हुन्? यो है, यो मैले अहिले लेखिसकेको छु होला यो, होइन त? माइकल फाराडे भनिसक्यो यो होइन। यिनको बारेमा धेरै कुरा भन्यो। Michael Faraday dynamo, generator, electric motor, EMF, benzene, chlorine gas, त्यसपछि गएर ल अफ इलेक्ट्रोलाइसिस सुन्नुभयो नि, ल अफ इलेक्ट्रोलाइसिस केमिस्ट्रीमा पढ्नुपर्छ त्यो होइन, फिजिकल केमिस्ट्रीमा। त्यसपछि गएर थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, अनि प्याराम्याग्नेटिजम, डायाम्याग्नेटिजम सबै कसले पत्ता लगाएको? यो माइकल फाराडेले पत्ता लगाएका हुन्। र यसमा जान्नु अब यो इन चाहिँ तपाईँले एकदम सोध्दैन। हेनरी क्याभेन्डिस जान्नु, इन के हो? यो भनेको हाइड्रोजन पत्ता लगाउने हेनरी क्याभेन्डिस। ल अब फाउन्टेन पेन हेर्नु, फाउन्टेन पेनका आविष्कार भने फाउन्टेन पेनका आविष्कार हुन् वाटरमेन है, वाटरमेन। फाउन्टेन पेन कसले पत्ता लगाएको? वाटरमेनले। माइकल फाराडे भनिसकियो, ग्राम बेल टेलिफोन भनिसकियो, हेनरी ब्याकुरेलले के पत्ता लगाएको? रेडियो एक्टिभिटी, रेडियो एक्टिभिटी है। यसको एकाइ के होला? रेडियो एक्टिभिटी कुन एकाइमा नापिन्छ? रेडियो तलका मध्ये रेडियो एक्टिभिटीको एकाइ के हो भन्यो भने बेकुरेल। यही बेकुरेल के हो यसको? एक यिनैको लागि सम्मान गरेर रेडियो एक्टिभिटीको एकाइ के छ? बेकुरेल छ है, बेकुरेल एकाइ बेकुरेल। यिनी र म्याडम क्युरीको सम्बन्ध के हो? गुरु चेलाको सम्बन्ध है यो, है गुरु चेलाको सम्बन्ध हो। ल 35 मा हेर्नु, निम्न वैज्ञानिकहरूमध्ये राडारको आविष्कार कसले गरेका हुन्? Radio detection and ranging. Radar भनेको रेडियो डिटेक्सन एन्ड ऱ्याङ्गिङ। यो बढी एयरपोर्टहरूमा बढी परेको हुन्छ यो राडार। वाटरमेन राडार पत्ता लगाउने रेडियो डिटेक्सन एन्ड ऱ्याङ्गिङ, यो भनेको Sir Robert Watson Watt, Sir Robert Watson Watt हो यो, त्यसो लामो नाम जानु पर्ने, सर रोबर्ट वाटसन what. Humphry डेभीको पनि जान्नु होला यो त हामीले भनिसक्यो हेनरी ब्याकुरेलको होइन यो। हम्फ्री डेभीको जान्नु होला, इलेक्ट्रिक ल्याम्प, सेफ्टी ल्याम्प भन्नु यो, सेफ्टी ल्याम्प है, सेफ्टी ल्याम्प। राडारको पुरा रूप के हो? Radio detection and ranging. Radio detection यही हुन्छ सी नम्बरको रेडियो डिटेक्सन एन्ड ऱ्याङ्गिङ। रेडियमका आविष्कारक को हुन्? थोमस अल्भा एडिसन हुन्। यिन त हामीले यिनको बारेमा भनिसके है। रेडियो यसको तपाईँले बिजुलीको बल्ब नछुटाउनु होला। त्यसपछि गएर gramophone, projector, loud speaker, typewriter है, थोमस अल्भा एडिसन। आफ्नो नाम आफै बिर्सने पनि यिनीहरूले हो, आफ्नो नाम आफै बिर्सने। अनि गएर wizard of Menlo Park, Menlo Park भनेको सिलिकन भ्यालीमा छ कि अमेरिकाको, त आइटीको विश्वकै केन्द्र हो त्यो। म्याडम क्युरी रेडियमको एक हुन् म्याडम क्युरी। जोन डाल्टनको भनिसक्यो, atomic theory, law of multiple proportion, law of partial pressure, अनि अरोरा बोरेलिस होइन, अनि कलर ब्लाइन्डनेस, माइकल फराडेको पनि भनिसक्यो, सबै कुरा भनिसक्यो यो। अब यो धेरै सजिलो भयो भन्दा भन्दै यो। माइक्रोवेभको आविष्कार कसले गरेको? स्पेन्सरले, यो पर्सी स्पेन्सर, ए पर्सी। अब यसमा तपाईँले यो एउटा जान्नु, यो जोनास साल्क पोलियो खोप कसले पत्ता लगाएको? जोनास साल्कले, जोन साल्क पोलियो खोप। डिजल इन्जिन, डिजल इन्जिनका आविष्कारक को हुन्? यसको नाम छ रुडोल्फ डिजेल है, रुडोल्फ डिजेल। जेम्स वाटको के हो? Steam engine. Denis पापिङको pressure cooker. Michael फाराडेको भइहाल्यो नि यो। राष्ट्रिय आविष्कार केन्द्रको अभियानकर्ता को हुन्? महावीर पुन हुन् है, महावीर पुन। सुन्नुभयो नि महावीर पुन हो। निर्वाचनमा प्रयोग हुने ई भोटिङ, यो नेपालमा पनि यो बनाएछन् ई भोटिङ, दाजुभाइले हो राम लक्ष्मण। निर्वाचनमा प्रयोग हुने ई भोटिङ मेसिन बनाउने नेपाली युवा वैज्ञानिक हुन् राम लक्ष्मण। कहाँ छ? राम रिमाल र लक्ष्मण रिमाल। वंशाणुका सिद्धान्त ल अफ हेरिडिटीका प्रतिपादक को हुन्? Father of genetics, father of genetics ल अफ हेरिडिटीका प्रतिपादक हुन् जोन ग्रेगर मेन्डल है, जोन ग्रेगर मेन्डल। अल्बर्ट आइन्स्टाइनको भनिसक्यो, आर्किमिडिसको बारेमा भनिसक्यो, चार्ल्स डार्विनको बारेमा भनिसक्यो है। यो यिनको त्यही थप व्याख्या गर्नु परेन नि यिनको लागि। जोन ग्रेगर मेन्डल कुन देशका हुन् यिनी? यिनी हुन् अस्ट्रिया, अस्ट्रियाका हुन्। के को यिनले के को प्रयोग गरेका हुन्? पिजम स्याटिभम केराउको प्रयोग गरेर यिनले तिनवटा नियमहरू प्रतिपादन गरेका छन्। Law of dominance, law of purity of gamete, law of independent assortment, तिनवटा त छन् यो। तपाईँले पढ्नु भने पहिलो जेनेरेसन सेकेन्ड जेनेरेसनमा कस्तो कस्तो नतिजाहरू आउँछ होइन, फिनोटाइप रेसियो के हो, जिनोटाइप रेसियो के हो।
ल यो हेर्नु है, यो केमिकल इभोल्युसन अफ लाइफ सिद्धान्तका प्रतिपादक को हुन्? यो भनेको केमिकल केमियो इभोल्युसनसँग सम्बन्धित हो। यसले खास भन्ने चाहिँ यो नन लिभिङबाट लिभिङ बिङ्सको विकास कसरी हो भनेर यसमा छ। त्यो को हो? मैले तपाईँलाई ऐ पनि लेखेको छु जस्तो लाग्छ। ओपारिन एन्ड हेल्डेन हो यो। एन्सर के हुन्छ यहाँ? हेल्डेन हुन्छ यो है। लेमार्क पनि जान्नु नि, लेमार्क पनि के लगाउनु? लेमार्क यो डार्विनले भन्दा अगाडि नै लेमार्कले पनि अब यो क्रम विकासको जुन इभोल्युसन छ नि, इभोल्युसनसँग सम्बन्धित सिद्धान्तहरू दिएका छन्। यिनले भनेको म तपाईँलाई मात्र भनिदिन्छु, लेमार्कले भनेको सिद्धान्तहरू भनिदिन्छु हेर्नु। Effect of environment on animals, यो वातावरणले जनावरहरूको वृद्धिमा के गर्छ? असर गर्छ एउटा। अर्को theory of use and disuse, सुन्नुभयो theory of use and disuse. Giraffe थाहा छैन, जिराफको घाँटी कि नेक। यो भनेको त जुन प्राणीहरूको जुन अङ्ग बढी प्रयोग हुन्छ त्यो चाहिँ बलियो हुन्छ, जुन अङ्गको प्रयोग कम हुन्छ त्यो चाहिँ विक हुन्छ र अन्ततोगत गएर लोप भएर जान्छ कि त्यो। त्यस बेस्ट इक्जाम्पल भनेको जिराफ हो। जिराफको घाँटी छ नि, जिराफले घाँस मात्र खान्छ, भुइँको घाँस खान्थ्यो, त्यो हर्बिभोरस हो। एकपल्ट भुइँको घाँस सकियो, उसले त बाँच्नलाई सङ्घर्ष गर्नु पऱ्यो नि, स्ट्रगल गर्नु पऱ्यो। स्ट्रगल गर्नुको लागि त उसले रुखको घाँस खानु पऱ्यो। रुखको घाँस खाँदा अब पहिले त घाँटी त्यस्तो लामो थिएन सुरुमा, अनि त्यो तान्दा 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 त्यो घाँटी चाहिँ लामो भयो र त्यो इनहेरेन्ट हुँदै उसको सन्तानहरू पनि त्यो आयो, विकास भएको थियो है। अर्को चाहिँ theory of inheritance of acquired character भन्ने पनि छ, त्यही लेमार्कै हो। त्यो भनेको के भन्दाखेरि प्राणीहरूले प्राप्त गरेका गुणहरू त्यो इनहेरेन्ट हुन्छ कि त्यो आमा बुवाबाट सर्दै सर्दै आउँछ भनेको थियो, पुस्तान्तरण हुन्छ त्यो। ल है, यो अरस्तु जान्नु ल। अरस्तु भनेको चाहिँ यसलाई यिनको चाहिँ यो बढी अरस्तुको तपाईँलाई धेरै सोध्ने भनेको विज्ञानको भन्दा पनि यो राजनीतिसँग सम्बन्धित बढी सोध्छ। द पोलिटिक्सका लेखक हुन् अरस्तु है, अरस्तु। लुई पास्चरको भनिसक्यो। अब आणविक सिद्धान्तका प्रतिपादक को होलान्? आणविक सिद्धान्त, आणविक त्यही हो कहीँको एटोमिक थ्योरी जोन डाल्टन है, जोन डाल्टन। हेनरी फोर्ड भनेको त यो त गाडी, यो सुरुमा गाडी बनाउने मान्छे यो फोर्ड कम्पनी छ नि अमेरिकाको हो। अनि गएर यो यसलाई परेन, जे प्रिस्टले भएको भए चाहिँ यहाँ हुन्थ्यो फेरि यो जे प्रिस्टले भएको भए चाहिँ के हुन्थ्यो त्यो? जे प्रिस्टले भएको चाहिँ अक्सिजनको आविष्कार गर्ने। ई टोरिसेली भनेको सुन्नुभयो, इभान्जेलिस्टा टोरिसेली भनेको ब्यारोमिटर, ब्यारोमिटरको प्रतिपादन के अरे आविष्कार गरेको इभान्जेलिस्टा टोरिसेलीले, इभान्जेलिस्टा टोरिसेली। प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको कुन नियम हो? तेस्रो नियम हो यो। त यसलाई तपाईँले सिकाउनु पर्दैन, पहिलो नियम के हो, दोस्रो नियम के हो भनेर। यो पहिलो नियम केसँग सम्बन्धित छ? इनर्सियासँग सम्बन्धित छ, फोर्ससँग। दोस्रो भनेको के छ? पहिलोले फोर्सको परिभाषा दिन्छ, दोस्रोले फोर्सको परिणाम दिन्छ कि एफ इक्वल्स टु एमए छ नि यो। 646मा हेर्नु, ब्ल्याक होल सिद्धान्तका प्रतिपादक अहिले हामीले लेखिसके यो ब्ल्याक होल भनेको स्टेफन हकिङको, यिनको पनि सबै भन्ने है, ग्यालिलियोको बारेमा भनियो, अल्बर्ट आइन्स्टाइनको पनि भनियो, स्टिफन न्युटन यिनी भनिसके यो। हावाको अवरोध नहुँदा साना ठुला सबै वस्तु समान गतिमा पृथ्वीको सतहमा खस्छन् भनी प्रमाणित गर्ने वैज्ञानिक को हुन्? तपाईँले पढ्नुभयो भने 10 क्लासमा पढ्दाखेरि यो क्वाइन र फिदरको एक्सपेरिमेन्ट गर्थ्यो नि त्यो। त्यो भनेको चाहिँ जान्नु होला, यो भनेको यसलाई चाहिँ ल अफ एक्सिलरेसन पनि भन्छ, यसलाई ल अफ एक्सिलरेसन पनि भनिन्छ। यो भनेको कसले हो? ग्यालिलियो ग्यालिली है, ग्यालिलियो ग्यालिलीले हो यो। 47 नम्बरको ग्यालिलियो ग्यालिली। चापमापक यन्त्रलाई के भनिन्छ अरे? चापमापक यन्त्रलाई के भनिन्छ ल भन्नु? चापमापक यन्त्र के यो हाम्रो यो प्रेसर नाप्ने यन्त्रलाई के भनिन्छ? तर चापमापक भन्दा यहाँ उ गर्नु पर्थ्यो। यो यहाँ दिएका मध्ये चापमापक यन्त्र भने के हुन्छ?
चाप मापक यन्त्र भनेको हुन्छ ब्यारोमिटर। क्रोमोमिटर भनेको कलर हो, बुझ्नुभयो नि, कलर छुट्याउने क्रोमोमिटर हो। अल्टिमिटर भनेको हाइट हो, हाइड्रो भनेको त पानी, हाइड्रोमिटर त होइन यो, हजुर। स्पेसिफिक अब एकछिन है पर्खाउनु। हाइग्रो भनेको चाहिँ त्यो ह्युमिडिटी हो, हाइग्रो भनेको ह्युमिडिटीले हो। जस्तै यो ब्यारोमिटर छ नि, यो ऐना यसमा के लेखे ई टोरिसेली। त्यसै हाइग्रो सोध्यो भने HY hygrometer, यो भनेको चाहिँ के हो? ह्युमिडिटी नाप्ने, ह्युमिडिटी, ह्युमिडिटी। यो पत्ता लागेको चाहिँ कसले हो? होराल्ड ससुरीले भनेर पत्ता लागेको यो। तलका मध्ये कुन युनिट सिस्टम प्रयोगशालामा बढी उपयोगी हुन्छ? प्रयोगशालामा बढी हुने कुन हुन्छ होला? एमकेएस भन्दा पनि एसआई लेखौँ, एसआई सिस्टम। खास मेट्रिक हुने हो कि यो। खास तपाईँले अब यो पनि हुन्छ, यो पनि हुन्छ, यसमा बेस्ट को हुन्छ भन्नुभएको यो है, बेस्ट के हुन्छ यसमा? यसमा यस्तो दिनुहुन्थेन कि यो अप्सनमा, एमकेएस र एसआई सँगसँगै दिनुहुन्थेन। यो लानु यो दुवै हुन्छ कि, एमकेएस पनि हुन्छ, यो पनि हुन्छ, तर बेस्ट त एसआई जान्नु। एसआई कति छन्? 7 प्रकारका छन् एसआई युनिट। एसआई युनिट 7 प्रकारका छन् होइन। एमकेएस भनेको 3वटा मात्र हो क्या यो, मिटर, किलोग्राम, सेकेन्ड। लम्बाइको मिटर, अनि गएर के अरे पिण्डको भनेको मासको किलोग्राम, टाइमको सेकेन्ड, यो तिनवटा मात्र हेर्ने भयो। यसमा त 7वटा हुन्छ नि, यसमा त अर्को के हुन्छ? केल्भिन हुन्छ, एउटा केल्भिन हुन्छ, त्यसपछि मोल हुन्छ, एमाउन्ट अफ सब्सटेन्स मोल हुन्छ, अर्को के हुन्छ? क्यान्डेला हुन्छ, त्यसो गरेर अर्को के हुन्छ? करेन्टको के हो? एम्पियर हुन्छ, एम्पियर हो। यिनी सबै त्यही भएर यो बोर्ड योभन्दा अलिकति यो विस्तृत भएको हो र मैले चाहिँ यसमा एसआई लगाइदिएँ यो। तर एमकेएस पनि हो, एमकेएस पनि हुन्छ फेरि है, यो एमकेएस एसआईभित्रै एमकेएस हो, अथवा तपाईँलाई यहाँ मेट्रिक प्रणाली पनि दिन सक्छ यहाँ, त्यो पनि एउटै हो। 49को डी लगाइदिएँ मैले चाहिँ। ल 7 प्रकारका हुन्छन्, यो 3वटा यो भयो, 1 2 3 4 5 6 7। फेरि केल्भिन भनेको टेम्परेचर हो, मोल भनेको substance of amount of substance, candela भनेको लुमिनियस इन्टेन्सिटी, यो भनेको करेन्ट। एसआई युनिट कतिवटा हुन्छ? 7वटा हुन्छन्। कसले आउँछ तलको मध्ये कुन एसआई युनिट हो होइन त्यो सोध्नु पनि सक्छ यो। के भन्नुभयो? 42 भन्नुभयो? 42 को मेन्डल हो यो, जोन ग्रेगर मेन्डल हुन्छ है। 42 को मेन्डल हुन्छ, जोन ग्रेगर मेन्डल। त्यो तपाईँले यो कक्षा 9-10 तिर पढ्नु होला क्या त्यो। यो बुझ्नुभयो नि, हावाको अवरोध नहुँदा भनेको त भ्याकुममा भनेको है यो, नहुँदा सबै वस्तुहरू जो त्यसलाई त मासले केलाई असर गर्दैन, सबै वस्तुहरू एकैपटक खस्छन्। त्यो भनेको कसले हो? ग्यालिलियो ग्यालिली। त्यसको अर्को भनेको त्यसलाई चाहिँ ल अफ एक्सेलरेसन भन्छ त्यसलाई। यो चापमापक यन्त्रलाई के भनिन्छ? यो भयो। तलको कुन एसआई युनिट? यसमा चाहिँ एमकेएस पनि हुन्छ तर बेस्ट एसआई हुन्छ भनेर मैले लगाइदिएँ भने यो एक माइल बराबर कति किलोमिटर हुन्छ? 1.609 है यो, 1.609। अब यहाँ कुन भयो? यहाँ 1.6 वाला अगाडि यो मात्र त्यो सीको हुने भयो। यो एक माइलमा कति मिटर हुन्छ? कति हुन्छ ल भन्नु? 1609 हुन्छ यो है, 1609। यसो केही गर्न परेन यो। यसलाई मिटर माथि गरौँ। एक एकड
508।
एक एकड क्षेत्रफलमा हेर्नु यो 4086.86 हो यो, के 4046.865 जस्तै हो होइन, बुझ्नु नि।
यहाँ कुन चाहिँ यो हुन्छ एकदम 4047 स्क्वायर मिटर, है 4047 स्क्वायर मिटर। निम्नमध्ये घरेलु इन्धन एलपिजीमा को रूपमा प्रयोग गरिन्छ कुन त्यो हाम्रो ग्यासमा के प्रयोग, हाम्रो खाना पकाउने ग्यास छ नि त्यसमा ब्युटेन हो यो है, ब्युटेन ग्यास प्रयोग गरिन्छ एलपिजी ग्यासमा। डक्टालोग्राम केसँग सम्बन्धित छ? यो चाहिँ औँठाको छापसँग सम्बन्धित छ डक्टालोग्राम है यो। यहाँ फेरि तपाईँले यो पनि औँला यो केसँग सम्बन्धित तपाईँ कहिलेकाहीँ यो नेपाली र मा भयो भने बुझिन्न कि बुझ्नुभयो नि। फिङ्गर प्रिन्ट केसँग सम्बन्धित छ? फिङ्गर प्रिन्टसँग सम्बन्धित। फिङ्गर प्रिन्ट, फिङ्गर हामी जो छ नि फिङ्गर एकदम महत्त्वपूर्ण फिङ्गर प्रिन्ट। यो फिङ्गर प्रिन्ट चाहिँ तपाईँको यो पत्ता लगाउनु होइन, बायोमेट्रिक गर्नु पऱ्यो नि, फिङ्गर प्रिन्ट गर्छ नि, थाहा छैन। एकदम इम्पोर्टेन्ट हो डक्टोलोग्राम केसँग सम्बन्धित छ। अरू त हुँदै हुन्न नि, अब त अप्सनबाटै तपाईँ पत्ता लगाउन सक्नुहुन्छ कि यो खाद्य पदार्थ, हाइड्रोमिटर अन्त टेलिप्रिन्टर हुँदै हुन्न कि त्यो अप्सन पनि यो त्यो चाहिँ अप्सनबाट हेर्दा पनि त्यो हुन्छ भने बढी लगाउन सकिन्छ हामीले यस्तो। हवाईजहाज उडाउँदा प्रयोग गर्ने ग्यासको नाम के हो अरे? कुन ग्यास प्रयोग हुन्छ हवाईजहाजमा लगाउनु? कि हाइड्रोजन हुन्छ कि हिलियम के हुन्छ होला भन्नु? हिलियम हुन्छ कि हिलियम हलुका हुन्छ कि हिलियम? रकेटमा हाइड्रोजनमा हुने हिलियम हो। टाढा रहेको वस्तुलाई स्पष्ट गरी हेर्नको लागि अब टाढाको वस्तु हेर्नलाई त के प्रयोग गरिन्छ? टेलिस्कोप होइन यो टेलिस्कोप जान्नु। यो कसले पत्ता लगाएको टेलिस्कोप? ग्यालिलियोले पत्ता लगाए। अनि गएर माइक्रोस्कोप कसले पत्ता लगायो? माइक्रोस्कोप ठ्याक्कै उल्टो, टेलिस्कोपको उल्टो माइक्रोस्कोप। माइक्रोस्कोप सबभन्दा सानो वस्तु देख्ने त्यो माइक्रोस्कोप। स्टेथोस्कोप भनेको डक्टरहरूले प्रयोग गर्छ नि यो हो। यो टेलिस्कोपको ग्यालिली टेलिस्कोप पत्ता लगाउने ग्यालिली, माइक्रोस्कोप भनेकोले जोखरा। मैले एउटा सर्टकटमा लेख्दै यो जोखराए, हान्स एन्ड जोन्सन जोखराए। स्टेथोस्कोप जान्नु होला थियो रेनफाइल एन्ड लायनेकले स्टेथोस्कोप परेको पत्ता लगाएको। Microscope Hans and Johnson Zachariae, Hans and Johnson Zachariae. साबुन उत्पादन गर्ने प्रक्रियाले के भनिन्छ? यो त एकदम सजिलो, यो स्यापोनिफिकेसन, ए स्यापोनिफिकेसन भएन। सिमेन्टको मुख्य कच्चा पदार्थ चाहिँ हामीले पढि पनि सके हामीले यो नेपालको खनिज पढ्दाखेरि चुनढुङ्गा। चुनढुङ्गा कहाँ पाउँछ? सबभन्दा धेरै चुनढुङ्गा पाइने कहाँ होला भन्नु? नेपालमा कहाँ पाउँछ चुनढुङ्गा? चोबार, मुख्य चोबार, गोदावरी, कुलेखानी, धनकुटा, मोरङ सबै लेख्नु। यो इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग गरिन्छ होला? Lithium ion battery. यो इभी गाडीमा अहिले हजुर के कति नम्बरको भन्नुभयो?
57।
57 को प्रश्न मैले हेर्छु के रहेछ 57। ए यो सेपोनिफिकेसन 57 को टिक लागेन अघि। 57 को स्यापोनिफिकेसन है, 57 को यो चुनढुङ्गा हो, लाइमस्टोन। यो 59को B, lithium ion, lithium ion 59को be हो है यो। 59को अप्सन हुन्छ बी, लिथियम आयोन ब्याट्री। यो केमा, यो अहिले एकदमै परेको आएको नि इभी गाडी है। इभी गाडीमा कुन ब्याट्री हुन्छ यो एकदम सोध्न सक्ने खालको प्रश्न है यो, लिथियम आयोन ब्याट्री। झुटो पत्ता लगाउने भनेको त के हो? पोलिग्राफ। सिस्मो भनेको केसँग सम्बन्धित छ यो? यो भूकम्पसँग सम्बन्धित छ। फेदोमिटर भनेको समुद्रको गहिराई, समुद्रको गहिराई नाप्ने के हो? फेदोमिटर हो।
सबैभन्दा क्रियाशील धातु भनेको फ्रान्सियम हो। सबैभन्दा मोस्ट एक्टिभ एलिमेन्ट जानु होला फ्रान्सियम। हजुर हो, एक्टिभ यहाँ दिएका मध्ये फ्रान्सियम हो। यो पिरियडिक टेबलमा है, यो पिरियडिक टेबलमा भएका एलिमेन्टहरूमध्ये सबैभन्दा एक्टिभ हो फ्रान्सियम। हिरामा कति प्रतिशत कार्बन हुन्छ? हिरामा 100% कार्बन हुन्छ है। हिरामा 100% नै के हुन्छ? तल दिएका विकल्पहरूमध्ये तापको सबभन्दा कमजोर सुचालक भनेको लिड हो है। लिड सबभन्दा कमजोर सुचालक भनेको लिड हो। हजुर के हिरामा 100% हुन्छ। हिरालाई इङ्ग्लिसमा के भन्छ? डायमन्ड हो। 100% हो कि हिरामा 100% हुन्छ के। सेमी कन्डक्टर यो त अब यो सेमी कन्डक्टर थाहा छ नि, सेमी कन्डक्टर पनि जानिराख्ने, कुन कुन सेमी कन्डक्टरको एक्जाम्पल जान्नु। सिलिकन, जर्मानियमहरू के हुन्? सेमी कन्डक्टर हुन् के यो, तिनीहरू पनि जान्नु होला। प्लास्टिकको आविष्कार यस्तो त नसोध्दा, त्यही पनि प्लास्टिक 1907 हो। प्लास्टिक जान्नु है। यो प्लास्टिक केबाट बनेको हुन्छ? हाइड्रोकार्बनबाट बनेको हुन्छ प्लास्टिक। यो 1907 एडीमा है। यो प्लास्टिक कुन तत्त्वबाट बनेको हुन्छ भने कार्बनबाट बनेको हुन्छ प्लास्टिक। त्यो प्लास्टिकले के गर्छ? कार्बन बढी इमिसन उत्सर्जन गर्छ कि प्लास्टिकबाट है, हाइड्रोकार्बन पाइन्छ कार्बन। ब्ल्याक बक्स भन्नाले के बुझ्ने? ब्ल्याक त सजिलो छ। ब्ल्याक बक्स भनेको हवाईजहाज दुर्घटना भयो भने त हवाईजहाजको दुर्घटनाको कारण पत्ता लगाउन प्रयोग गर्ने यन्त्रलाई भनिन्छ ब्ल्याक बक्स। मोबाइल फोनमा प्रयोग हुने सिमको फुल फर्म थाहा छ तपाईँलाई? यो एकदम यो त धेरैचोटि सोधेको यो सब्सक्राइबर आइडेन्टिटी मोड्युल। अब सब्सक्राइबर आइडेन्टिटी मेसिन डाउन होला फेरि यो किन सब्सक्राइबर आइडेन्टिटी मोड्युल हो सिमको, यो एसआइएम सिमको। अटोमेटिक डिजिटल कम्प्युटर यो भनेको जान्नलाई कहाँ हो? अमेरिकाबाट। अटोमेटिक डिजिटल कम्प्युटरको आविष्कार अमेरिकाले गरेको हो। यो अलिकति थोरैको उ छ यसमा 69को यहाँ दिएका मध्ये त ठिक छ होइन। 69को मार्क जुकरबर्गले त अब त्यो इन्टरनेट पत्ता त मार्क जुकरबर्ग चिन्नुहुन्छ नि, मेटाको, फेसबुकको। बिल गेट्सले त कहाँ त व्यापारी हो बिल गेट्स, माइक्रोसफ्टको होइन। यो पाउल अलेन भन्ने पनि होइन, यो ल्यारी रोबर्ट भन्ने हो। यहाँ दिएका मध्ये यो हो, तर वास्तवमा तपाईँले यो लेखाउने होइन, यो होइन। इन्टरनेटको जन्मदाता हो जुन अहिले हामीले जुन अहिले प्रयोग गर्छौँ इन्टरनेट, त्यो भनेको बब कान एन्ड भिन्ट सर्फ हो। यो इन्टरनेटका जन्मदाता जान्नु होला, इनिसियल आइडिया जान्नु होला। इन्टरनेटको इनिसियल आइडिया कसले ल्याएको भन्दाखेरि लियोनार्ड रकले। यो बब कान एन्ड भिन्ट सर्फ इन्टरनेट पत्ता कसले लगाए, आविष्कारक को हुन् भन्यो भने यो 1983मा हो, यो है सन् 1983मा हो। यो यसलाई त 1969तिर हो। पहिला चाहिँ आर्पानेटमा आधारित थियो, अहिले चाहिँ टिसिपीआइपीमा आधारित थियो इन्टरनेट। पूर्व सुरुमा चाहिँ अर्पानेटमा थियो, एआर अर्पानेट, अहिले चाहिँ टिसिपीआइपीमा हो। बब कान एन्ड भिन्ट सर्फ 1983। नेपालमा इन्टरनेटको प्रयोग गरेको 1984, सन् 1984 मर्केन्टाइल कम्पनीले गरेको हो। नेपालमा 1984 नै कि नेपालमा कहिले